राम्रो मान्छेको जति खुट्टा ताने पनि चप्पल र जुत्ता जाने हो। मान्छेलाई गिराउँछु भनेर लागि परेको मान्छेहरू नि आफूले खनेको खाल्डामा आफै पर्छ क्या। त्यही भएर कसैलाई पनि नराम्रो नभन्नु, छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्नुपर्छ। छोरी मान्छेको भोलिको दिनमा कहाँ गएर चाहिँ ठेस लाग्छ, कहाँ गएर चाहिँ भाग्य फुट्छ भन्ने कुरा थाहा हुँदैन कि। त्यही भएर छोरी मान्छे हो म भनेर घमण्ड कहिल्यै पनि नगर्नु। छोरी मान्छेको पीडा छोरी मान्छेले नै बुझ्दैन नि त। छोरी मान्छेको दुश्मन छोरी मान्छे नै हुन्छ। तर छोरी मान्छे भइसकेपछि चाहिँ छोरी मान्छेको पीडा छोरी मान्छेले नै बुझ्नुपर्छ क्या। किनभने भोलिको दिनमा मेरो जस्तो उसको हुँदैन भन्ने पनि त हुँदैन। सोबाट ऊ राम्रो होला, ऊ व्यक्ति राम्रो होला, तर उसको लाइफ पार्टनर नराम्रो गलत भयो भने त त्यो सम्बन्धमा आजभोलिको जेनेरेसनमा को चाहिँ सहेर बस्छ त? लात खाँदै, कुटाइ खाँदै, पिटाइ खाँदै त कोही पनि सहेर बस्न सक्दैन नि त। अनि उसको चाहिँ त्यो छुट्यो अरे, छुट्यो भन्दैमा चाहिँ अनि त्यो केटी गलत होइन, बुढा छोडेको यसले त भन्ने हुन्छ त? हुँदैन नि त। आफूलाई आफूले पनि त जिन्दगी स्वतन्त्र तरिकाले जिउन पाउनु पर्यो। एक बारमा पाएको जिन्दगी कति बेला के हुन्छ दाइ थाहा हुँदैन। त्यही भएर म त जोसुकैले मलाई जसुकै भन्नुहोस्, मतलब नै लाग्दैन आजभोलि त। म खुसी हुनु पर्यो, म भित्रको म राम्रो हुनु पर्यो। मैले गलत गरेर चाहिँ हिँड्नु परेन, भएन, तर म भित्रको म राम्रो हुनु पर्यो। दुनियाँले मलाई नराम्रो भने पनि त्यहाँ हुनेवाला केही पनि छैन। भन्छन् भन्छन्, आफै हराउँछन्।